सूचना, मनोरञ्जन र खबरको साथी सूचना केन्द्र टिभी।
सम्झनामा त्यो प्रपोज डे को होला त्यो मान्छे? आज हामीले त्यही कथा वाचन गर्दैछौँ। प्रस्तोता हुनुहुन्छ सङ्गीता भट्ट। उहाँले यो कथा लेख्नु भएको छ। हरेक वर्ष प्रणय दिवसको प्रसङ्ग चल्दा मलाई त्यो दिनको निकै झल्को आउँछ। सम्झिँदा त्यो पल आज पनि भर्खरै जस्तो लाग्छ। हुन त पृथ्वीले सूर्यको फन्को थुप्रै पटक लगाइसक्यो र मेरो जीवनले पनि नयाँ दिशा नयाँ गति लिएको छ। समयले कोल्टे फेरेसँगै जिन्दगीका कतिपय पलहरू यादगार हुँदा रहेछन्। त्यो पनि एउटा घटना हो। लेखनमा त्यति पोख्त त छैन, तर त्यति बेला अनुभूतिका शब्दलाई वर्णन गर्ने प्रयास मात्रै गर्ने गरेको छु। पत्रकारिता पेसा त्यस्तो पेसा हो जहाँ जिम्मेवारीको भारी तनाव बढी हुन्छ। तलबको तुलनामा तनखा टाइममा आओस् वा नआओस्, काम भने समयमै गर्नुपर्छ। समाचार समयमै दिनुपर्छ। त्यसमाथि पछिल्लो समय बढेको अनलाइन होडबाजीहरूका बीच समाचार सम्प्रेषणको चटारो हर बखत रहिरहन्छ। त्यो दिन अफिसमा नाइट ड्युटी गर्ने सहकर्मी बिदामा बस्दा उनको ठाउँमा मैले काम गर्नुपर्ने थियो। मेरो नियमित काम बाहेक थप समय राति घर पुर्याइदिने शर्तमा म राजी भएकी थिएँ। पानी पोखरीमा अफिस थियो, डेरा सोराखोट्टे नयाँ बजारमा। रातिको 9 बज्यो। म आफूले काम गरिरहेको कम्प्युटर अफ गरेर बाहिर निस्किएँ। नयाँ अफिस सबै मान्छेसँग चिनजान भइसकेको थिएन। पेसा पत्रकारिता भए पनि अरूलाई जस्तो हाइफाई गर्ने आफ्नो बानी थिएन। त्यसैले बोल्दा डराई डराई कसैले केही भन्ला कि भनेर सोचेर मात्रै बोल्ने गर्थेँ। बाहिर निस्केपछि गेटमा उभिरहेको गार्ड दाईलाई बोलाएँ। दाई, गार्डले भन्यो, हजुर। म घर जानुपर्ने, के गर्ने होला? गार्ड दाईले भन्यो, गाडी स्टाफ लिन आएको छ, एकैछिनमा आउँछ, पर्खनुहोस् है एकछिन। मैले हस् भन्दै गाडी पर्खेर अनेक तर्कनाहरू मनमा खेलाइरहेको थिएँ। राति अबेरसम्म नबसेको मान्छे म सायद मनमा यस्ता अनेक कुराहरू खेल्नु स्वाभाविक नै थियो। मनमा डर लाग्न थाल्यो, कतै नपुर्याइदिने पो हुन् कि। रात छिपिँदै गयो, चिसोको बेला सिमसिम पानी परिरहेको थियो। आफ्नो साधन हुनेहरू धमाधम निस्केर बाटो लाग्दै थिए। आफू भने आफ्नै सवारी नभएकाले कार्यालयको अगाडि गाडी कुरेर बस्नुको विकल्पै थिएन। 9 बजे काम सकेर निस्किएकी म लामै समय कुर्नु पर्यो गाडी। अलिक बेरमा स्टाफ बोकेर गाडी आयो। ड्राइभरलाई पनि चिनेको छैन। मनमा निकै त्रास अथवा डर भइरहेको थियो। गाडीलाई फेरि आग्रह गरेँ, एकपटक ड्राइभर दाईलाई भनिदिनुहोस् न मलाई पुर्याइदिए भनेर। गार्ड दाई चुपचाप ड्राइभरतिर लाग्नुभयो र भन्नुभयो, यी बहिनी नयाँ बजार जाने रे, नयाँ स्टाफ हो, पुर्याइदिनु। ड्राइभरले हुन्छ, एकैछिनमा सबै स्टाफ लिएर एकैपटक जाउँला भनेर उत्तर दिएछ। रातको 9:45 बजेतिर अघि म निस्केँ। जस्तै गरी अफिसबाट 9 जना निस्किए र गाडीतिर मोडिए। ड्राइभरले मतिर हेर्दै आउनुहोस् भन्नुभयो। म पनि त्यही गाडीभित्र छिरेँ। सानो गाडी, ड्राइभरसहित 11 जना गाडीमा जसोतसो मिलेर बसियो। त्यो गाडीमा भएका मध्ये अरूको लागि म र मेरो लागि अरू निकै नौला थिए। ड्राइभर दाइले अरूसँग सल्लाह गर्नुभयो, उहाँलाई पुर्याइदिउँ है पहिला। साथीहरूले हुन्छ हुन्छ भन्नुभयो। कारले एउटै भएपछि क्षेत्र फरक परेकाले खास चिनजान थिएन। त्यसमाथि म झन् भर्खर काम गर्न थालेकी थिएँ त्यहाँ। अरू स्टाफ हाँस्दै थिए, म सोच्दै थिएँ यो रात घरको गेट बन्द रहेछ भने म के गर्ने होला। आफैले बाटो चिनाउँदै डेरा पुग्न 2 मिनटको बाटो बाँकी छँदै गाडी रोक्न लगाएँ, किनकि त्यो बाटोभित्र गाडी लैजाँदा फर्काउने ठाउँ नै थिएन। गाडीबाट झरेँ झैँ झरेँ र कसैलाई नचिने पनि मसिनो स्वरमा सबैलाई बाई बाई गुड नाइट भने। उनीहरूले पनि तुरुन्तै प्रतिक्रिया दिँदै एकै स्वरमा गुड नाइट भने मेरो बिदाई गरे। गाडी फर्कियो, म बाटोतिर लागेँ। लोड सेडिङको समय थियो, अँधेरी रात, न सडकमा बत्ती, चुप पोखे जस्तो अन्धकार थियो। अहिले पो कुलमान आए विद्युत प्राधिकरणको विस्तृतिलाई तिथिमा ल्याएर बिजुली फालाफाल्छ। राजधानी भन्न मात्रै हो, सडक बत्ती बल्दै बल्दैनन्, गल्लीहरू सधैँभर अँध्यारो नै हुन्छ। म मोबाइलको बत्ती मात्रै के बाल्न खोज्दै थिएँ, मेरो अगाडि दुईवटा कुकुर आइपुग्यो। मलाई डर लाग्न थाल्यो। फेरि झट्ट सम्झिएँ, बुढापाकाले भन्ने गरेको कुकुरले झम्टिन खोज्यो भने भाग्न हुन्न भन्ने सम्झिएँ। एकछिन त रोकिएँ, त्यसपछि दुवै कुकुर मलाई झम्टाउँदै टोक्न खोज्दै थिए। म आत्तिँदै डराएर चिच्याउँदै थिएँ। मेरो चिच्यावट सायद कसैले सुनेन, सुनेको भए पनि कसैले वास्तै गरेनन्, केही पत्तो पाइनँ मैले। म कुकुरलाई लखेट्न खोज्दै थिएँ, तर दुवै कुकुरले मलाई टोक्न खोज्दै उल्टै भुक्दै झम्टिन खोज्दै थिए। त्यो अन्धकारमा ढुङ्गा टिप्न खोजेँ, तर भेटिनँ। माटो टिपेर वर्षाए कुकुर केही पछाडि हट्यो। म दकुर्न खोज्दै कुकुर मेरो पछि पछि दौडियो। म चिच्याउँदै हातमा भएको झोलाले पालै पाला कुकुरलाई हान्दै उल्टो हिँड्दै डेरा भएको घरको गेटसम्म पुगेँ। जसोतसो कुकुर झम्टन छोडेको थिएन, म कराउन पनि छोडेको थिइनँ।
त्यति बेला रातको 10:15 बजिसकेको थियो। अन्धकार रातमा डरको सीमा थिएन। उसैले मनमा खेलेका अनेक कुराहरूले डराइरहेकी म त्यसमाथि कुकुरको झम्टाइले 3 गुणा डराउनुको विकल्प थिएन। त्रास डरले हातखुट्टा मात्रै होइन, मुटु पनि धकधक कामिरहेको थियो। एकपटक त हातमा भएको चाबीको झुप्पाले नै कुकुरलाई बर्साएँ। बल्ल भाग्यो कुकुर। कुकुर भाग्यो अनि चाबी टिपे। कुकुर गएपछि बल्ल सास फेरेँ। कमसेकम कुकुर त भाग्यो, अब बच्यो भन्ने लाग्यो। गेटको चाबी भित्रबाट बाहिरबाट पनि खोल्न मिल्ने थियो। म हतार हतार गेट खोल्न लागेँ। कुकुर फेरि आउला कि भन्ने डरले मनमा सताइरहेको थियो। दिमागमा एउटै कुरा थियो, म गेटभित्र पस्न भ्याएँ भने भुस्या कुकुरबाट चाहिँ बच्छु। गेटको चाबी खोलेर ढोका लगाएँ, कुकुरले टोक्न भ्याएन। लामो सास फेरेँ र घरभित्र पसेँ। तर मूल ढोका लगाइएको थियो। एकातिर रातको समय जाडो कठाङ्ग्रिएका हात गोडा कापिरहेको थियो भने अर्कोतिर मुटुको त कुरै छोडौँ। अर्कोतिर त्यति राति सुतेको मान्छेलाई ढोका खोल्न उठाउँदा के सोच्लान् भन्ने तर्कना पनि मनमा खेल्दै थियो। डेरामा एक्लै बस्ने भएकाले ढोका खोलिदिने आफ्नो मान्छे पनि थिएन र घरमा बस्ने अरू मान्छेको नम्बर पनि थिएन। सहर ठुलो भएर के गर्नु, अग्ला घरहरूका बीच, तर सहरमा चाहिँ एक्लै घर वल्लो पल्लो कोठामा बस्नेहरूको पनि खासै हिमचिम हुँदैन। नचाहिने कुरा काटेर बस्न भ्याउने छिमेकी चाहिने कुरामा चाहिँ कसैले वास्ता गर्दैन। मान्छेहरू खुब मतलबी हुन्छन्। हुन त सम्बन्ध कस्तो हुने स्वभावमा भर पर्ने कुरा पनि हो। सम्बन्धका हातहरू त मैले पनि बढाउन सक्थेँ, सायद कमजोरी मेरो पनि थियो होला। कहिलेकाहीँ घरका ढोका बन्द हुँदा भए पनि काम आउँछ, सम्बन्धका ढोका चाहिँ खोलिराख्नु पर्दो रहेछ। त्यति बेला चेत आयो। मध्यरातमा ढोका त जसरी पनि खोल्नै पर्ने थियो। त्यसपछि ढोका ढकढकाउँदै पालै पालो दाई, दिदी, अङ्कल, आन्टी भन्दै बोलाउन थाले। करिब 10 मिनट जतिपछि ढोका नजिकको कोठामा बत्ती बल्यो। बल्ल एउटी दिदी यति बेला कहाँबाट भन्दै आँखा मिच्दै आएर ढोका खोलिदिनु भयो। मैले आत्तिँदै भने, म अफिसबाट आउँदै हो। उनले अचम्म मान्दै सोधिन्, सधैँ त चाँडै आउँथ्यौ अनि आज चाहिँ किन ढिला, हिँडेर आएको हो र? उनले थोरै चासो व्यक्त गरिन्। मैले सबै कुरा सत्य बताएँ। उनले पत्याएको जस्तो गरिनन्। मलाई ढोका खोलिदिनु हो, thank you भने र म आफ्नो कोठातिर लागेँ। हतारै नै कोठामा पुगेँ। भोक लागिरहेको थियो। कोठामा खानेकुरा पनि थिएन। खाना बनाउन मान्छेले कुकरमा यति बेला सिटी लागेको सुन्दा के भन्लान् भन्ने पनि लाग्यो। सुत्ने निर्णय गरेँ। त्यो रात एकदमै धेरै डर लागिरहेको थियो। निद्रा पनि लागेन। हुन त आफ्ना मान्छे नभएका होइनन्, तर कहिलेकाहीँ मनको सम्बन्धलाई दूरीले पनि प्रभाव पार्दो रहेछ भन्ने मनमा सोचेँ। अनि भूगोलको मित्रताले पार्ने समयको अन्तरले कहिलेकाहीँ आफ्ना मान्छेहरूसँग चाहेर पनि मनका बहहरू पोख्न पाइँदैन, एक्लो महसुस भयो। मनमा थुप्रै कुराहरू थिए, सुनाउने कोही पाइन, मन भारी भइरह्यो। रातिको करिब 12 बज्न 5 मिनट बाँकी थियो। निदाउने त कुरै थिएन। मोबाइलको घन्टी बज्यो। यसो हेर्दा नम्बर नयाँ थियो। मलाई भारी भइरहेको हताशमा कसलाई सुनाउ जस्तो भइरहेको थियो। फोन उठाएँ, नयाँ आवाज आयो, अपरिचित केटा मान्छेको। हेलो, कति बेला आइपुग्यौ रुममा? म भर्खर आइपुगेको, म अनि यस्तो भयो नि आज भन्दै नचिनेको मान्छेसँग सबै कुरा बेली विस्तार लगाउन थाले। उसले चुपचाप सुनिरह्यो। अनि उसले भन्यो, मलाई चिनेको छौ? मैले भने छैन। अनि उसले भन्यो, तिमी यति आत्तिँदै बोलाइरहेको छौ, एकछिन आराम गर न, एकछिन म फोन गर्छु है भन्यो। मैले भने पर्दैन, मात्रै के भन्न भ्याएको थिएँ, फोन काटिहालेँ। डर त्रास पटक्कै हटेको थिएन। मनमा भने केही हल्का भयो। लगभग 5-6 मिनटपछि पुनः फोन आयो। निद्रा पटक्कै लागेको थिएन। मनको बह पोखेको मान्छे अनुमानै लगाउन नसक्दा पनि मैले फोन उठाएँ। उसले भन्यो, हेलो, ऊ ठिक भयो? मैले अह छैन। उसको आवाज आयो, आज के डे हो थाहा छ तिमीलाई? मैले झट्ट सम्झेँ, अघिल्लो दिन फेब्रुअरी 7 यानि कि रोज डे थियो, पक्का पनि आज फेब्रुअरी 8 प्रपोज डे भएर होला। रातको 12 बजे बित्तिकै फोन गरेको हुनुपर्छ। मिडियामा काम गर्ने भएकाले यति चाहिँ थाहा थियो मलाई। अरू नै केही पो भन्न खोजेको हो कि भन्ने लाग्यो। झट्ट मनमा नै, तर थाहा नपाए झैँ गरी सोचेँ। मैले भने अह थाहा छैन। उसले भन्यो, आज प्रपोज डे हो नि। मैले भने हो र? उसले भन्यो, यत्तिकैमा रोकियो, सायद मेरो अवस्था थाहा पाएर हो कि। अनि तिम्रो फोन बिजी थियो त? म अफिसबाट 9 बजे निस्केपछि मेरो फोन बिजी थिएन, सायद उसले मन चोर्न त्यस्तो भनेको होला। मैले भने थियो। अनि उसले भन्यो, ए ल राखिदिन्छु ल, भोलि कुरा गरौँला। मैले नकराई ओके बाई भने। यत्तिकैमा फोन काटियो। त्यसपछि त्यो नम्बरबाट कहिल्यै फोन आएन। ऊसँग प्रत्यक्ष वा अप्रत्यक्ष रूपमा भेटघाट वा चिनजान भयो या भएन मैले थाहा पाइनँ र चिनिनँ पनि। के सोचेर फोन गरेको थियो त्यो केटो?
जे होस्, मेरो सङ्घर्षका पाना पल्टाउँदा त्यो कुकुरले लखटेको दिन र कुकुरले लखट्दा मनमा भएको भारी बिसाएको मान्छे नचिन्ने पनि याद भने आउने गरेको छ। आज नेपाल छोडेको पनि वर्ष दिन बितिसक्यो, पत्रकारिताबाट टाढै छु। हामीले यो घटनाक्रम अथवा संस्मरण सङ्गीता भट्टजीको तपाईँहरूको बिचमा पढेर सुनायौँ। त्यो प्रपोज डे कस्तो लाग्यो कृपया जस्ताको तस्तै कमेन्ट गर्नुहोला। हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला, नजिकै रहेको बेल आइकन पनि दबाइदिनुहोला, जसको कारण तपाईँले हाम्रा खबरहरू सबैभन्दा छिटो प्राप्त गर्न सक्नुहुनेछ। धन्यवाद, नमस्कार।